तपाईँ सुलभ मूल्यमा फुटसल बनाउने विचारमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सम्पर्क गर्नुहोस् Mount Everest Sports and Event प्राली।
नेपाल क्रिकेट संघ क्यानको वार्षिक साधारण सभा यही महिना हुने भएको छ। पहिला नै गर्ने तयारी गरिए पनि कोरोना भाइरसको महामारीका कारण यसअघि साधारण सभा हुन सकेको थिएन। चितवनमा मंगलबार बसेको बोर्ड बैठकले असोज 28 गते साधारण सभा गर्ने निर्णय गरेको हो। गत वर्षको असोजमा भएको निर्वाचनबाट वर्तमान कार्यसमिति चयन भएको थियो। प्रत्येक वर्ष साधारण सभा गर्नुपर्ने व्यवस्था रहेको छ। बोर्ड बैठकले 28 गतेका लागि साधारण सभाको मिति तय गरेको हो। साधारण सभा सकेसम्म भौतिक उपस्थितिमा गर्ने र सम्भव नभई भर्चुअल भए पनि सम्पन्न गर्ने निर्णय गरेको क्यानले जनाएको छ। यसैगरी बोर्ड बैठकले सन् 2020 का लागि महिला र पुरुष खेलाडीको केन्द्रीय सम्झौता पनि अनुमोदन गरेको छ। केन्द्रीय सम्झौतामा 18 जना पुरुष र 19 जना महिला खेलाडीहरू रहेका छन्। महिलाको केन्द्रीय सम्झौता भएको पहिलो पटक हो। पुरुषको यस श्रेणीमा रहने खेलाडीको मासिक पारिश्रमिक 50,000, बी श्रेणीका खेलाडीको 40,000 र सी श्रेणीका खेलाडीको 30,000 तोकिएको छ। पुरुषको यस श्रेणीमा पारस खड्का, ज्ञानेन्द्र मल्ल, सन्दीप लामिछाने, शरद भेषवाकर, करण केसी, बसन्त रेग्मी, दिपेन सिंह ऐरी र विनोद भण्डारी रहेका छन्। यसैगरी बी श्रेणीमा सुसन भारी, सोमपाल कामी, आरिफ शेख र पवन सराफ रहेका छन्। यस्तै सी श्रेणीमा सुभाष खकुरेल, रोहित पौडेल, कुशल मल्ल, रसिद खान, अविनाश बोहरा र कमल सिंह ऐरीलाई राखिएको छ। महिलातर्फ यस श्रेणीका खेलाडीले 15,000 मासिक प्राप्त गर्दा बी श्रेणीका खेलाडीले 12,000 र सी श्रेणीका खेलाडीले 10,000 मासिक प्राप्त गर्नेछन्। महिलातर्फ यस श्रेणीमा रुबिना छेत्री, नेरी थापा, इन्दु वर्मा, सीता राणा मगर र करुणा भण्डारी रहेका छन्। यसैगरी बी श्रेणीमा ज्योति पाण्डे, अप्सरी बेगम, रोमा थापा, बिन्दु रावल, कविता जोशी, ऋतु कनोजिया, काजल श्रेष्ठ र सरिता मगर रहेका छन्। यसैगरी सी श्रेणीमा कविता कुँवर, डोली भट्ट, अनुराधा चौधरी, सोनु खड्का, अञ्जली चन्द र शोभा आले रहेका छन्। साधारण सभाले आर्थिक वर्ष 2071-72 देखि 2075-76 को अडिट रिपोर्ट पनि अनुमोदन गरेको छ। यसैगरी हालै सडक दुर्घटनामा परी उपचाररत क्रिकेटर ललित सिंह भण्डारीको उपचारका लागि क्यानले सक्दो सहयोग गर्ने निर्णय गरेको छ। ग्रान्डीमा उपचाररत भण्डारीको उपचारमा करिब 22 लाख खर्च लाग्ने प्रारम्भिक अनुमान गरिएको छ। उनको उपचारका लागि विभिन्न क्षेत्रबाट सहयोग पनि भइरहेकाले सबै सङ्घको सहकार्यमा क्यानले आवश्यक सहयोग गर्ने निर्णय पनि गरेको छ। यसैगरी नेपाल क्रिकेट सङ्घ क्यानको अफिस अब मूलपानीबाटै सञ्चालन गर्ने निर्णय पनि बोर्ड बैठकले गरेको छ। अहिले नक्सालमा रहेको सिटी अफिसबाट क्यानको काम सञ्चालन हुँदै आएकोमा मूलपानीमा रहेको आफ्नै भवन मर्मत सम्भार गरी त्यहीँबाट कार्यालय सञ्चालन गर्ने निर्णय गरिएको हो। यसैगरी केन्द्रीय सम्झौतामा रहेका खेलाडीको जीवन बिमा गर्ने पनि बैठकले निर्णय गरेको छ। एक हप्ताभित्र सबै प्रक्रिया अघि बढाउनका लागि कोषाध्यक्ष रोशन सिंह संयोजक र दुर्गाराज पाठक तथा चुम्बी लामा सदस्य रहेको समिति नै गठन गरिएको छ। यस्तै क्यानको बोर्ड बैठकले अहिलेसम्मका कार्य सम्पादन समितिले गरेका सबै निर्णयलाई अनुमोदन पनि गरेको छ। त्यसैगरी नेपाली राष्ट्रिय क्रिकेट टिमका कार्यवाहक प्रशिक्षक जगत टमाटालाई 2019 को वर्गीकरण अनुसार यस श्रेणीको पारिश्रमिक उपलब्ध गराउने निर्णय पनि गरिएको छ। नेपाललाई एक दिवसीय मान्यता दिलाउँदा प्रशिक्षक रहेका टमाटालाई आइसिसीले सी श्रेणीमा राखेर पारिश्रमिक पठाएको थियो। त्यसमा क्यानले थप गरेर यस श्रेणीको पारिश्रमिक उपलब्ध गराउने निर्णय गरेको हो।